Okay, good evening to all.
Good evening, sir.
Good evening.
Good evening, sir.
Good evening.
How are you, sir?
आवाज सुनिँदैछ?
Yes, sir.
Yes, sir.
Okay, ल स्टार्ट गरौँ ल। स्क्रिन सेयर भयो?
Yes, sir.
Sir.
Okay, ल ल भाइ बहिनीहरू, हामी हिजो कहाँसम्म पढेको थियौँ भन त?
Nemathes.
Helminthes.
यहाँ हेर त, हामीले नेमाटोडा नेमाथेल्मिन्थिसम्म पढ्यौँ होइन?
Yes, sir.
Sir.
ल हेर, अब हामी एनिलिडादेखि पढौँ, जहाँदेखि मैले के गरेको थिएँ, पढाउन स्टार्ट गरेको थिएँ, हो कि नै भन त?
Yes,
हो।
Yes, sir.
sir.
Okay, पख ल, स्क्रिन रोटेट गर्न देऊ। भयो स्क्रिन रोटेट?
Sir.
Yes, sir.
ल हेर, अब क्वेसन गरौँ ल फटाफट। ल हेर त, अब हामी क्वेसन गरौँ। फाइलम एनिलिडामा the characteristic feature of Annelida is, भाइ बहिनीहरू क्यारेक्टरिस्टिक फिचर भन यहाँ मध्ये कुन चाहिँ हुन्छ?
Segmented, segmented
The
Dead body.
body.
Radial Symmetry हुन्छ हुँदैन, स्युडोसिलोम हुन्छ भाइ बहिनीहरू हुँदैन, काइटिनस
Segmented body.
हुँदैन।
एक्जोस्केलेटन हुन्छ हुँदैन। भनेपछि एन्सर के भयो?
हुँदैन। Segment body.
Segmented body.
Segment body.
Segmented body.
Okay, हेर अब कहीँ तिमीहरूलाई कतै बुझेनौ भने तिमीहरूले सर मलाई यो बुझिन भनेर भन्ने, ठिक छ?
ल sir.
ल ल अब हेर म अगाडि बढेँ है। The excretory organ of annelids are, भन एक्सक्रिटरी Organ
Nephridia.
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 Nephridia. कुनै
Nephridia.
Nephridia.
Confusion छ?
Nephridia.
कुनै कन्फ्युजन
छैन सर।
No, sir.
छैन। फ्लेम सेलको के हुन्छ भन? प्ल्याटी हेल्मिन्थिस हो कि नै?
प्लेटे हो।
Sir.
हो, हेल्मिन्थिस। अनि भाइ बहिनीहरू किडनी त हायर एनिमलमा हुन्छ हो कि नै भन त?
हो।
हो।
Yes, sir.
हामी जस्तै।
हायर एनिमल भनेर लेखिदिने। अनि माल्फिजियन टिब्युल भाइ बहिनीहरू
Arthropoda.
Arthropod.
Arthropoda. ल अब हेर, which of the following is a fresh water annelid?
Leech.
Fresh वाटरमा बस्ने भाइ बहिनीहरू, fresh water
Leech, leech,
Leech.
Nereis.
leech.
Leech.
leech, very good. ल हेर त, फ्रेस वाटरमा बस्छ है लिच। ल हेर, हामीले त्यो हेरेको होला नि लिच भाइ बहिनीहरू, सबैले हेरेको छ कि नै?
हेरेछ।
Yes, sir.
अनि त्यो हात खुट्टामा टाँसेर बस्ने हो कि नै भन?
छौँ।
हो।
हो।
प्यारासाइटिक हुन्छ यिनीहरू, सुन चुस्छ।
ल हेर, अब हेर न अर्को हेर, अर्थवर्म। अर्थवर्म त हाम्रो पानीमा भन्दा नि त्यो मोइस्ट सोइलमा बस्छ हो कि नै भन त? हो है।
Sir.
ल हेर, अब एनिलिड्स are भाइ बहिनीहरू, एनिलिड्स are
Plastic, triploblastic.
Triploblastic.
Triploblastic. ल यसमा नि कन्फ्युजन भएन, सजिलो छ। अब हेर, locomotion in earthworm is brought about by
ST.
All A number.
ST.
A number, straight and muscle.
seta है, सिटा हो कि नै भाइ बहिनीहरू भन त? सिटा हुन्छ।
Yes, sir. Sita.
अब हेर न, सिटा And muscle पनि हुन्छ भाइ बहिनीहरू।
Sir.
थाहा छ भाइ बहिनीहरू के गर्छ भन्दा, हाम्रो यो अर्थवर्म छ अरे मानौ, हाम्रो के छ, यो अर्थवर्म छ है, यो अर्थवर्म छ। अनि यसमा दुई टाइपको मसल हुन्छ भाइ बहिनीहरू। कति टाइपको मसल हुन्छ?
दुईटा।
दुईटा। के हुन्छ? एउटा सर्कुलर मसल हुन्छ भाइ बहिनीहरू। कस्तो मसल भन त?
Circular.
Circular.
Circular muscle. अर्को कस्तो मसल हुन्छ?
Long. Longitude.
लङ्गिच्युडनल है, लङ्गिच्युडनल मसल। अब हेर न, एउटा चाहिँ आउटरतिर हुन्छ, अर्को चाहिँ इनरतिर हुन्छ। कसरी सम्झिने भाइ बहिनीहरू थाहा छ? हेर त, एट the rate coil भनेर सम्झिने। के अरे? क्वाइल। सीबाट कुन मसल भन? सर्कुलर मसल हो कि नै?
हो।
Yes, sir.
ओबाट के हुन्छ? आउटर। ओबाट के अरे?
Outer.
Outer.
Outer. भनेपछि आउटर सर्फेसमा यसरी आउटरतिर हाम्रो कस्तो खालको मसल हुन्छ भन?
Circular muscle.
Circular.
Circular.
Circular muscle. अनि यसको भित्रपट्टि हाम्रो कस्तो मसल हुन्छ भन?
Longitude.
Longitudinal.
लङ्गिच्युडनल। तर भाइ बहिनीहरू के को केसमा हो भन त? अर्थवर्मको केसमा। अब ह्युमनको केसमा थाहा छ भाइ बहिनीहरू के हुन्छ?
Earthworm.
उल्टा गरिदिने। यसलाई के गर्ने?
उल्टा।
उल्टा गरिदिने। उल्टा गरिदिँदा कस्तो हुन्छ भन ह्युमनको केसमा? भनेपछि ह्युमनमा इनर साइडमा कस्तो खालको मसल पाउँछ भन ह्युमनको केसमा?
Longitude. Longitudinal.
ह्युमन।
Circular.
ह्युमनको केसमा सर्कुलर है। भनेपछि तिमीहरूले के याद गर्ने भन्दाखेरि हाम्रो कोइल भन्ने याद गर्ने, अनि यो कोइल भनेको के को लागि हो भन्दा अर्थवर्मको लागि याद गर्ने, अनि त्यसको उल्टा गरिदिने के को केसमा भन, ह्युमनको केसमा, ठिक छ?
Yes, sir.
Okay ल अब हेर, अब हाम्रो केमा जाऊँ भन्दा अर्को question, the circulatory system in annelid is भन।
Yes, sir.
Closed type.
Close type.
No type.
Circulatory system हो एनिलिडामा हेर न त्यत्रो ब्लड भेसलहरू हुन्छ भनेपछि क्लोज टाइप अफ सर्कुलेसन। अनि भन which of the following annelid is used in medical treatment?
Leech.
All.
Leech.
Medical ट्रिटमेन्टमा भाइ बहिनीहरू लिच हुन्छ। थाहा छ लिचले के गर्छ? लिचले एउटा सब्सटेन्स भाइ बहिनीहरू के गर्छ भन्दाखेरि सब्सटेन्स प्रोड्युस गर्छ। केमा भाइ बहिनीहरू? ह्युमनमा। ह्युमनमा जब टाँसिन्छ नि भाइ बहिनीहरू, एन्टिकोगुलेन्ट सब्सटेन्स के गर्छ? सेक्रेट गर्छ। मात्रै के पढ्ने? सब्सटेन्स मात्रै भन्ने है। अनि यो सब्सटेन्सले के गर्छ भाइ बहिनी थाहा छ? जुन हाम्रो ब्लड छ नि त्यो ब्लड के गर्न दिँदैन? जम्न दिँदैन भाइ बहिनीहरू, जम्न दिँदैन। केमा थाहा छ?
ब्लड क्लटसित बचाउँछ।
बडीमा है। अनि हेर त ब्लड क्लटसित बचाउँछ, भेरी गुड। अनि ब्लड क्लटसित बचाइसकेपछि हाम्रो के हुन्छ? सर्कुलेसन राम्ररी हुने भयो कि नै भन त?
Yes, sir.
Sir.
Circulation easily हुन्छ। अनि इजिली भइसकेपछि हामीलाई रोगहरू लाग्दैन। ल यसको मैले के बनाएको छ भन्दा हेर ल एकैछिन, ल हेर त, ल हेर यहाँ हेरियो भाइ बहिनीहरू,
Yes, sir.
ल हेर यहाँ, यी यहाँ राखिदिएँ मैले। हेर त कसरी लिच थेरापी गर्दैछ भाइ बहिनीहरू, हेर त यसलाई हामी के भन्छौँ भन? लिच थेरापी भन्छौँ। हेर न लिचलाई राखेर हाम्रो खुनलाई सकिङ गराउँछ भाइ बहिनीहरू, हेर यी ठाउँ ठाउँमा है। ल हेर त, ल हेर यो नयाँ ट्रेन्ड हो है। ल भनेपछि लिच हुने भयो। अब अर्को क्वेसनमा जाउँ भाइ बहिनीहरू, एनिलिड्स ब्रिथ थ्रु भन
स्किन।
Skin.
Skin.
के हुन्छ? स्किन हुन्छ भाइ बहिनीहरू। के सम्झिने? अर्थवर्म सम्झिने। अनि अर्थवर्ममा मोइस्ट स्किन पढाएको थिएँ कि थिएन भाइ बहिनीहरू भन त?
Yes, sir.
हो, भनेपछि मोइस्ट स्किन हुन्छ।
सर।
अब हेर annelids have a body cavity known as
Coelom.
Coelom.
coelom. सिलोमको पनि टाइप भनिदेऊ त भाइ बहिनीहरू।
Coelom and interior.
हो सिजोसिलोम है, सिजोसिलोम। अनि यसमा एनिलिडामा कुन हुन्छ? सिजोसिलोम हुन्छ हो कि नै?
हो, सिजोसिलोम।
हो सिजोसिलोमेट हुन्छ। ल हेर, अनि भाइ बहिनीहरू यो सिलोम त भयो, सिजोसिलोम पनि भयो। अनि भाइ बहिनीहरू फर्स्ट टाइम यो ट्रु सिलोम है, ट्रु सिलोम पनि भन्न सक्छ। फर्स्ट टाइम कुन फाइलम? यही एनिलिडादेखि हो कि नै भन त?
Yes, sir.
हो, यो भन्दा अगाडिको फाइलमको नाम भन्न के थियो?
निमा हेलमन्थिस।
हो नेमा हेलमिन्थिस, नेमाटी हेलमिन्थिस है। यसमा के हुन्थ्यो भन त?
Pseudocoelom.
हो स्युडोसिलोमेट। भनेपछि तिमीहरूलाई यसरी पनि सोधिदिन्छ, फर्स्ट टाइम ट्रु सिलोम भनेर कहाँ डेभलप भयो भनेर सोधिदिन्छ। हामीले के लेख्ने त्यतिखेर? एनिलिडा है।
एनिलिडा।
ओके ल नाइस। अब हेर, which of the following is a marine annelid भाइ बहिनीहरू?
D number हेराउनु न उसको।
ल डी नम्बर पनि छ भाइ बहिनीहरू। एस्केरिस त एनिलिडा हुँदै होइन, भनेपछि डी नम्बरलाई हटाइदिने, के हुन्छ?
ए B number. B number. B number.
हो बी नम्बर। अब हेर न त्यत्रो मराइन भनेको छ, मानौ तिमीलाई थाहा भएन अरे, थाहा भएन भाइ बहिनीहरू।
विज्ञापन
लिच त सबैलाई थाहा छ, फ्रेस वाटरमा बस्छ हो कि नै भन त?
Fresh water.
Fresh water.
Yes, sir.
Earthworm हेर त हाम्रो moist
Moist soil.
मस्त।
मोइस्ट सोइलमा बस्छ। अनि भाइ बहिनीहरू एस्केरिस त एनिलिडा हो र?
होइन।
होइन।
होइन भनेपछि यो त हुँदै भएन। भनेपछि एन्सर के बाँकी रह्यो भन?
B number.
Nereis.
Nereis है। ल ठिक छ, नेरिस भयो। अब हेर एनिलिडामा केही कन्फ्युजन छ?
छैन।
छैन sir.
No sir.
सजिलो लाग्यो कि नै भन त?
Yes, sir.
Sir.
Okay ल अब हेर हाम्रो के स्टार्ट हुन्छ? आर्थ्रोपोडा है। ल हेर, Arthropoda is the largest phylum हो कि नै भन त?
हो।
Yes, sir.
किन भनेको होला Largest phylum?
Yes sir, सबभन्दा largest.
Number of
Number of
किन
species.
species.
भनेको?
Number of leg.
Species.
Number of species. C
हो
Number of leg.
number.
Number of species. Leg, ल एउटा भाइले लेग भन्यो। ल हेर न भाइ बहिनीहरू, लेग लेग र ल हेर अर्थवर्ममा ए अर्थवर्म भन्न आएछ, आर्थ्रोपोडामा कतिवटा लेग हुन्छ भनिदेऊ त?
छवटा।
कतिवटा हुन्छ? किरा फटेङ्ग्रा सम्झ भाइ बहिनीहरू,
छवटा
स्पाइडरहरू जसरी 8वटा 4वटा।
किरा फटेङ्ग्रा।
हो, स्पाइडरमा कतिवटा हुन्छ? 8वटा हुन्छ, 8वटा हुन्छ हैन।
आठवटा।
अनि हाम्रो भन अरू अरू किराहरूमा 4वटा पनि हुन्छ, हो कि नै भन त?
हो।
यो त स्कर्पियनमा
हो।
ए त्यो इन्सेक्ट
हुन्छ 4।
ल
वालामा भन्दै थिएँ।
अनि भाइ बहिनीहरू अब नम्बर अफ लेग्स हुन्छ त?
यसमा होइन होइन होइन, यसमा होइन।
हुन्छ।
हुन्न नि। हेर न अर्थवर्ममा, हाम्रो अर्थवर्ममा हेर हिँड्नको लागि के युज हुन्छ भन त? यहाँनिर सानो सानो हुन्छ नि सिटाहरू युज हुन्छ कि नै?
हुन्छ।
Yes, sir.
थाहा छ सीता कतिवटा हुन्छ अर्थवर्ममा? 1500वटा हुन्छ भाइ बहिनीहरू। भनेपछि त लार्जेस्ट त यो हुनुपर्ने हो त होइन नि, हो कि नै भन?
जा।
1500।
भनेपछि एन्सर के हुने भयो भन त? विदाउट कन्फ्युजन भन, एन्सर के हुन्छ?
Number of species.
Number of species.
Number of species.
Number of species. भनेपछि हेर न आर्थ्रोपोडामा जति छ किरा फटेङ्ग्रा कमिलादेखि लिएर पुतलीदेखि लिएर जति छ सब केमा पर्ने रहेछ भन त?
Arthropoda.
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 आर्थ्रोपोडामा। त्यही भएर हामीले के भनेको, आर्थ्रोपोडा भनेको लार्जेस्ट फाइलम है। ल अर्को क्वेसन हेर, the body of arthropod is divided into.
C number.
Head,
C number.
Head, throat,
thorax, abdomen.
Head, throat, abdomen.
C number.
हो, बडी भनेको के केमा डिभाइड हुन्छ भन त?
Head,
Head,
head, thorax,
thorax, abdomen.
thorax, abdomen.
And abdomen.
Head, thorax and
Abdomen.
Abdomen.
abdomen. ल भेरी गुड। ल हेर, हेड हुन्छ, थोरेक्स हुन्छ। थोरेक्स भनेको नेपालीमा भनिदेऊ न कसैले।
पेटलाई भन्छ।
छातीनिर।
थोरेक्स भनेको छाती है, एब्डोमेन भनेको के अरे भन त?
पेट,
पेट।
पेट।
Head,
अनि भाइ बहिनीहरू मैले हिजो हो कि अस्ति हो कहिले यो थोरेक्स र एब्डोमेनलाई एउटा स्ट्रक्चरले के गर्छ? छुट्याउँछ।
डायग्राम बनाउँथ्यो भनेर।
meter.
छुट्याउँछ कसले, कुन स्ट्रक्चरले भन त? डोम सेप्ड हुन्छ नि त्यो।
डायग्राम।
हो डायफ्राम है, हो डायफ्राम, भेरी गुड।
डायफ्राम।
ल हेर डायफ्राम है, डायफ्रामले भाइ बहिनीहरू डायफ्राम कहाँ यताउतामा पाइन्छ? डायफ्राम कहाँ पाइन्छ भन त? किङडम कुन ठाउँमा भन?
हामीमा पनि।
एनिमल,
हो, हामी कुन फाइलममा पर्छौँ भन त?
एनिमेलिया।
Familia.
Animalia.
Animalia. ल भेरी गुड है, अरूमा पाइँदैन यो, स्पेसली एनिमलियामा मात्रै पाइन्छ है डायफ्राम। ओके ल हेर, the exoskeleton of arthropods is made up of.
Chitin.
Chicken.
Chitin.
कुनै कन्फ्युजन यसमा?
छैन।
No, sir.
Okay, chitin सजिलो छ है क्वेसन। भन त हाम्रो cell wall is made up of है, plant cell wall is made up of के हुन्छ?
Cellulose.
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 ल।
Cellulose.
है। अनि हाम्रो स्किन चाहिँ केले कभर गरेको हुन्छ भाइ बहिनीहरू? हाम्रो स्किनमा जुन नेल हुन्छ, हेयर हुन्छ, त्यसमा के पाउँछ भन त?
Keratin.
Keratin. ल हेर, ठिक छ, यति जान्यौ भनेर तिनवटा क्वेसन जानिसक्यो तिमीले। अब हेर अर्को, respiration in insect occurs through.
C number.
C number S.
Number.
Number. भाइ बहिनीहरू हेर न,
Trachea.
Trachea.
हामी यसो लोजिक लगाम हेर भाइ बहिनीहरू, स्किन अरे रेस्पिरेसन इन इन्सेक्ट, हाम्रो किरा फटेङ्ग्राले स्किनदेखि गर्छ र रेस्पिरेसन
होइन।
गर्दैन।
गर्दैन। कसले गर्छ भाइ बहिनीहरू भन त? एनिलिडा फ्यामिलीमा हो कि नै भन?
एनालिडा हो।
एनिलिड्समा होइन। ल हेर एनिलिड्समा। अनि भाइ बहिनीहरू लङ्सदेखि कसले गर्छ होला?
Human, animal.
Animalia.
म्यामल्सले।
हो, एनिमलले गर्छ, अरू अरू हायर एनिमलहरूले गर्छ होइन, बर्ड्सले पनि गर्छ। यो हाम्रो भन त इन्सेक्ट पानीमा बस्छ र भाइ? पानीमा त बस्दैन नि भाइ बहिनीहरू होइन, त्यसमै बस्छ।
होइन।
तर हेर हाम्रो हेर त रेस्पिरेसन कसले गर्छ भन्दा ट्र्याकिया र स्पाइरेकल्स हुन्छ।
ट्र्याकिया।
पख ल तिमीलाई फोटो देखाउँछु। ल हेर भाइ बहिनीहरू, हेरियो?
Yes.
ल हेर, यहाँ हेर, यो के को फिगर हो भन त?
House.
Honey.
Tracheal system in insect.
Trachea system.
आर्थ्रोपोडाको यो के को कमिला जस्तो लाग्यो मलाई त, अब खै के मच्छर पनि हुन सक्छ होइन?
होइन, हाउस फ्लाई हो।
Honeybee.
B.
Life.
के को?
Honeybee.
House fly.
Okay, house fly, ल चिनेछौ, हाउस फ्लाईको रहेछ होइन। ल हेर त यहाँनिर हेर भाइ बहिनीहरू, यो हाम्रो मुख भयो। अनि हो यो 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 स्ट्रक्चरलाई के भन्छ हामी? यो के हो कालो कालो भन त?
Compound eye.
Compound eye.
हो, आई मात्रै नभन्ने, के भन्ने? कम्पाउन्ड I भन्ने।
Compound.
हो, भेरी गुड है। अब यहाँ हेर न, यसको ट्र्याकियाको सिस्टम हुन्छ भाइ बहिनीहरू। हेर यो जुन छ नि हाम्रो, हेर त ट्र्याकिया हेर, यो चाहिँ हाम्रो के गर्न, रेस्पिरेसन गर्न। अनि यहाँ हाम्रो के छ अर्को हेर, अर्को यो चाहिँ हाम्रो खानेकुराहरू पचाउनको लागि हुन्छ। यो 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 यसरी है। ल भनेपछि हाम्रो यहाँ हेर ट्र्याकिया, ट्र्याकिया यो हो। अनि यो ट्र्याकियादेखि हाम्रो के निस्केको हुन्छ भाइ बहिनीहरू हेर त?
Spiracle.
Spiracles.
Spiracles.
यहाँ हेर स्पाइरेकल्स भनेपछि ट्र्याकिया र स्पाइरेकल दुवैले केमा हेल्प गर्ने भयो? रेस्पिरेसनमा हो कि नै?
Respiration. Yes, sir.
हो भनेपछि एन्सर के हुने भयो?
Spiracles and trachea.
ट्र्याकिया। ल, which of the following is a crustacean भाइ बहिनीहरू?
Prawn.
Prawn.
Prawn. कसैलाई कन्फ्युजन छ?
No, sir.
छैन सर।
है, क्रुस्टासियन भयो।
कसलाई क्रुस्टासियन?
स्पाइडर कुनमा पर्छ भाइ बहिनीहरू? मैले इक्जाम्पल पढेर आउन भनेको थिएँ, स्पाइडर भन।
Arachnida.
Arachnida.
हो, एरेकिनिडा, भेरी गुड।
Arachnida.
ल पढेर आएको रहेछ, ल भेरी गुड है। अब हेर त, अनि हाम्रो एन्ट भनिदेऊ न कुनमा पर्छ?
And
And
इन्सेक्टा है, केमा?
insect.
हो। अब हेर, the circulatory system in arthropod is close कि ओपन?
Open.
Open.
Open. हेर न, हाम्रो क्लोज भनेको त अर्थवर्ममा मात्रै हुन्छ नि, हो किन? यता लोवर फ्यामिलीमा, लोवर फ्यामिलीमा अर्थवर्ममा हुन्छ, अरू सबैमा के हुन्छ भन त?
Open.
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 ओपनै हुन्छ है। ल हेर, अनि हेर त आर्थ्रोपोड भन।
radial symmetry.
Radial symmetry.
आर्थ्रोपोडले भाइ बहिनीहरू, आर्थ्रोपोडले
Bilateral. Bilateral symmetry.
bilateral, लाला रेडियल Symmetry त दुईटामा
Bilateral.
Bilateral symmetry.
मात्रै पढाएको थिएँ त मैले त। हेर त दुईटामा मात्रै, कुन कुनमा भन त?
Coelenterata
Echinoderma.
Echinodermata,
Porifera.
Porifera होला होइन र?
Echinoderma.
अनि अर्को केमा भन त?
Echinodermata,
Echinoderma.
Echinodermata.
एकाइनोडर्माटा है। ल हेर एकाइनोडर्माटामा भनेपछि अरू सबै बाइलेटरल हुन्छ भाइ बहिनीहरू।
Lateral symmetry.
हेर न किरा फटेङ्ग्राहरू झिङ्गालाई हेर त लु, अघिकै फिगर हेरौँ त लु। यहाँ हेर त, हामीले एउटा मात्र पेनले यसलाई हामीले के गर्न सक्छौँ? डिभाइड गर्न सक्छौँ। हो यसरी हेर न, यसको बिचदेखि यसरी लगेर डिभाइड गरियो भने सबै खुट्टा पनि आधी यता हुन्छ आधी उता हुन्छ, हो कि नै? हो।
Yes, sir.
तर अरू डिभिजन हामी यसरी काट्यौँ यसरी काट्यौँ भने ठ्याक्कै इक्वल हुन्छ भाइ बहिनीहरू? हुन्न नि होइन?
Echinodermata.
हुन्न। भनेपछि हाम्रो रेडियल सिमेट्री भन्नुहुन्न है। के भन्नुपर्छ भन त?
Bilateral.
Bilateral symmetry.
Symmetry.
Bilateral symmetry. ल, which of the following is an arachnida भाइ बहिनीहरू भन?
Spider.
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 Spider अघि भर्खर भनेको होइन तिमीहरूले?
Yes, sir.
हो। Compound eye are found in
Insect.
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 इन्सेक्टमा है। अर्थवर्ममा भाइ बहिनीहरू आई हुन्छ भन त?
हुँदैन।
नो आइज है, अर्थवर्ममा आइजै हुँदैन भाइ बहिनीहरू।
कम्पाउन्ड
भनेपछि हेर त आइज हुँदैन तै पनि यो कसरी हिँड्न सक्छ भन्छौ भने त्यसमा के हुन्छ भन्दा यो अर्थवर्मको माउथमा के हुन्छ भन्दाखेरि हाम्रो स्ट्रक्चर हुन्छ, स्ट्रक्चर हुन्छ।
अनि
त्यो स्ट्रक्चर भाइ बहिनीहरू के हुन्छ थाहा छ? लाइट सेन्सिटिभ हुन्छ। के सेन्सिटिभ अरे?
Light sensitive.
Light.
Light sensitive. अनि तिमीहरू हेर न, विचार गर्नु भाइ बहिनीहरू, जुन अर्थवर्म छ तिनीहरूलाई घाममा राखिदियो भने लास्टै गाह्रो हुन्छ भाइ बहिनीहरू तिनीहरूलाई, हो कि नै भन त?
Yes, sir.
हो, लास्टै गाह्रो हुन्छ। हो, त्यही भएर हाम्रो के हुन्छ त्यो लाइटमा जान मन पराउँदैन भाइ बहिनीहरू। त्यो के हुन्छ एकदमै हाम्रो मोइस्ट स्किनमा, एकदमै हाम्रो त्यो शीतल भएको ठाउँमा, एकदमै घाम नपरेको ठाउँमा जान मन पराउँछ है। आई चाहिँ हुँदैन यिनीहरूसँग। भनेपछि हाम्रो हेर the number of leg in insect भाइ बहिनीहरू, इन्सेक्टमा कतिवटा लेग छ हेर त?
छवटा हुन्छ।
Six.
कतिवटा छ यहाँ?
Six.
छवटा।
छवटा छ कि नै?
छ।
हो, भनेपछि कतिवटा हुने भयो भन त?
होला।
छवटा लेग्स हुने भयो यसमा।
छवटा।
अनि आठवटा लेग केमा हुन्छ भाइ बहिनीहरू भन?
Spider.
Spider.
स्पाइडरमा।
Spider.
Arachnida.
स्पाइडरको क्लास भनिदेऊ।
Arachnida.
Arachnida.
हो, एरेक्निडा है, एरेक्निडामा।
Arachnida.
ल ठिक छ, यहाँसम्म क्लियर छ?
Yes, sir.
हाँ सर।
ओके, अब हेर भाइ बहिनीहरू, ल एन्सर रहेछ। के गर्ने तिमीहरूले भन त?
आँखा चिम्लिने।
हो, आँखा बन्द गर्ने। ल आँखा चिम्लिने है सबैले। बन्द छ होइन भाइ बहिनीहरू आँखा?
Yes, sir.
Yes, sir.
हो।
हो। ल के के हेर्दैछौ? सपना हेरेको छैनौ नि?
होइन सर, अँध्यारो।
हो, अँध्यारो। ल ठिक छ, अब खोलिदिने भाइ बहिनीहरू। ल ल, सबैको आँखा खुल्यो?
Yes.
Yes, sir.
ल हेर त, तिमीहरूलाई बिच बिचमा सुत्न पनि दिएको छु, हेर त आँखा बन्द गरेर। ल।
कतिको मजा नि
अनि हेर त कति मजाको छ क्लास हेर। ल अब हेर हाम्रो फाइलम के आयो भन?
Mollusca.
Mollusca.
Mollusca. अब भाइ बहिनीहरू मोलस्काको फर्स्ट क्वेसन पढ नि त अनि कसैले।
Mollusca have a soft body usually
Soft body usually covered by.
Soft body usually covered by
covered by
Shell.
Shell हुन्छ।
Usually केले कभर्ड हुन्छ?
Shell.
सेलले। भाइ बहिनीहरू सेल के हुन्छ भन त, हार्ड हुन्छ कि नै?
Yes, sir.
हो, सेल एकदमै हार्ड हुन्छ होइन। अनि त्यसको भित्रको बडीहरू चाहिँ कस्तो हुन्छ?
Soft.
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 Soft हुन्छ है। ल, the body of Mollusca is divided into
hard हुन्छ सर यिनीहरू।
Number B number
Number.
Head and
head and visceral mass हो कि नै भन त?
and visceral mass. हो।
हो। ल हेर, हेड हुन्छ। हेर न हाम्रो केलाई सम्झिने, त्यो हाम्रो आउँछ नि भाइ बहिनीहरू पानी परेको बेलामा के भन्छ तिमीहरूले भन त?
Log.
त्यो मोलस्का फ्यामिलीको आउँछ नि, के भन्छ लोकल ल्याङ्ग्वेजमा?
Snail हो।
हो, स्नेल है, त्यो स्नेल भन्छ। स्नेलले हेर न ठ्याक्क हेरेको छौ कि नै, टक्कसँगले टाउको निकाल्छ
Yes, sir.
हो।
है, टाउको निकाल्छ। अनि हामीले लात्तीले अथवा केले चलायो भने टक्क टाउको नुकाइदिन्छ हो कि नै भन त? हो।
हो।
Yes.
अनि हिँड्नको लागि के हुन्छ?
Yes, sir.
फुट युज हुन्छ। अनि हिँड्नको लागि फुट हुन्छ। अनि भिसेरल मास के को भित्र हुन्छ? सेलको भित्र हो कि नै?
हो।
हो।
हो। ल, अनि Mollusca have a unique rasping organ हो, त्यसले रेस्पिङ अर्ग्यानले के गर्छ भन त?
रेडुला।
Radula.
चपाउने काम गर्छ हो कि नै?
Dula.
हो सर।
हो, चपाउने काम गर्छ, क्रसिङको काम गर्छ, फुडलाई के गर्छ?
Digestion.
Crossing गर्छ है। ल भनेपछि के हुन्छ एन्सर भन?
Radula.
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 Radula. ल भेरी गुड है, रेडुला। अब हेर, respiration in aquatic Mollusca takes place through.
Gills.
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 हो, एक्वाटिक मोलस्कामा भन न पानीमा बस्छ, पानीमा बसेपछि हाम्रो लङ्सले गर्छ त भाइ बहिनीहरू?
होइन।
गिल्सले गर्छ।
गर्दैन। स्किन भनेको कहाँ हुन्छ लु भन फेरि?
Annelid.
Annelida.
हो, एनिलिडामा हुन्छ है।
सेलको भित्र हुन्छ, हार्ड सेलको भित्र।
अनि लङ्सको त कुरा छोडिदिउँ, अब भन स्पाइरेकल्स कहाँ हुन्छ?
Leader.
Arthropoda.
हो, आर्थ्रोपोडाको नि कहाँ भन त?
Arthropoda.
Insect.
Insect.
इन्सेक्टा है। ल भेरी गुड। भनेपछि एन्सर के हुने भयो?
Gills.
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 Gills. ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। हेर, circulatory system in most Mollusca is
Open.
Open.
Open type.
Open open.
open type है। Which of the following is a Mollusca?
Snail.
Snail.
Cell.
Snail.
Snail.
Snail. भाइ बहिनीहरू स्पाइडरको भनिदेऊ न क्लास, एरेक्निडा सबैले भनिसक्यो, अर्थवर्मको एनिलिडा, अनि स्टारफिस भन त?
कसको?
Dino.
एकाइनोडर्माटा। भनेपछि हेर न कति सजिलो गरिदियो, इक्जाम्पल त दियो, एउटै फाइलमको नदिएर फरक फरक फाइलमको दियो, झन् सजिलो भयो हो कि नै भन त?
Echinodermata.
ल हेर, the coelom in Mollusca is.
True coelom.
True coelom.
Gastrobas.
हो, ट्रु सिलोम हुन्छ है।
Coelom.
ल हेर, ल अनि which of the following is a marine Mollusca?
Octopus.
Octopus.
Octopus. हेर न Earthworm त, हेर त अर्थवर्म त के हो?
Octopus.
अर्थवर्म त मोलस्कै होइन भने चाहिँ एन्सरै हुँदैन, हाइड्रा पनि होइन, एस्केरिस पनि होइन, भनेपछि के बच्यो भन त?
हो। एस्केन पनि होइन।
अक्टोपस नै त बच्यो नि।
अक्टोपस।
ल हेर, अनि हाम्रो the foot in Mollusca is used for
Locomotion.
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 locomotion, हिँड्नको लागि हो। ल अघि पनि मैले भनेको थिएँ होइन। ल ल हजुर भन त।
Sir, यो इक्जाममा मोलस्काको क्लासको कुनै पनि क्वेसन आउँदैन रिलेटेड।
क्लासभित्र क्लासको
जस्तै त्यो आर्थ्रोपोडामा थियो नि कुन क्लासमा पर्छ, त्यस्तै यसमा छैन।
यसमा त त्यस्तो खासै छैन, त्यही पनि एकपल्ट त्यो क्लासको हेरिराख न इक्जाम्पलहरू मात्रै। ल ल त्यस्तो खासै आउन्न।
Yes sir. Yes sir.
इम्पोर्टेन्ट आर्थ्रोपोडाको छ, एनिलिडा छ, प्ल्याटी हेलमिन्थेसको क्लासभित्र छ है, तिनीहरूको चाहिँ हेर्ने मजाले। ल हेर अर्को, ए यो हाम्रो मोलस्कामा के इम्पोर्टेन्ट छ थाहा छ? रेस्पिङ अर्ग्यान। रेस्पिङ अर्ग्यान भनेको कसलाई भन्छ भन त?
रेडुला. जस्तै
रेडुलालाई। ओके हेर अर्को हाम्रो एकिनोडर्माटाको लु पढ त first question.
Echinodermata have a unique
Echinodermata have a unique system called
Water vascular.
Echinodermata have unique system called है, एउटा युनिक सिस्टम हुन्छ भाइ बहिनीहरू एकिनोडर्माटामा। के होला भाइ बहिनीहरू?
Water vascular system.
Water vascular system.
अनि सुन न, यहाँ हेर त, हाम्रो सर्कुलेटरी सिस्टम नहुने हो र एकिनोडर्माटामा?
system.
हुन्छ।
हुन्छ।
हुन्छ, तर अरूमा पनि त हुन्छ भाइ बहिनी।
हुन्छ।
मोलस्कामा हुन्छ कि नै भन?
हो।
हुन्छ।
हुन्छ। एनेलिडामा हुन्छ कि नै भन?
हुन्छ।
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 हुन्छ। भनेपछि युनिक भयो त भाइ बहिनी? यहाँ त युनिक भन्दैछ, युनिक भयो?
भएन।
भएन। भनेपछि यो पनि युनिक भएन। भनेपछि युनिक के भयो भन?
Water vascular system.
Water
Water vascular system है। भनेपछि एन्सर वाटर भास्कुलर सिस्टम है। ल ल हेर, अब अर्को हेर, सिमेट्री इन एडल्ट एकिनो।
Radial.
हाम्रो एकाइनोडर्माटाको सिमेट्रिकल कस्तो हुन्छ? रेडियल सिमेट्री हो, सबैलाई थाहा छ।
radial.
अनि हेर, echinoderms are exclusively found in
Marine water.
Marine water.
marine water. हेर न, जति पनि एकिनोडर्माटा छ भाइ बहिनीहरू सबै कहाँ पाउँछ भन त?
Marine.
वाटरमा त, वाटरमा, तर जहिले पनि मराइन वाटर, समुद्रको पानीमा भाइ बहिनीहरू।
Marine water.
ल हेर अर्को, the skeleton of echinoderm is made up of
C number calcareous.
Calcareous.
Calcium plate.
Plate.
calcareous plates, very good. भनेपछि हाम्रो ह्युमनको स्केलेटन केले बनेको हुन्छ भाइ बहिनीहरू भन?
Calcium carbonate. Bone.
केबाट?
हाम्रो ह्युमनमा बोन र कार्टिलेज हुन्छ कि न स्केलेटन सिस्टममा?
हुन्छ।
हुन्छ।
हो, ह्युमनमा। अनि हेर त, काइटिन भनेको कहाँ हुन्छ भन?
चिटिनमा।
Arthropoda.
Arthropoda. ल भेरी गुड। भनेपछि क्याल्सेरियस प्लेट कहाँ हुने रहेछ? एकिनोडर्माटामा हो। यो स्केलेटन, एक्जो स्केलेटन भन्छ, इम्पोर्टेन्ट हुन्छ है, सबैको तिमीहरूले थाहा गर्नुपर्छ। ल हेर अर्को, which of the following is an echinoderm?
Starfish.
Starfish.
Star.
Starfish.
Fish.
Starfish, कुनै कन्फ्युजन छैन है यसमा त झन्। ल हेर, त्यही भएर फेमस फेमस इक्जाम्पल के गर्ने याद गर्ने है। ल हेर, echinoderm show which type of development?
Direct.
एकिनोडर्माटामा कस्तो टाइपको डेभलपमेन्ट हुन्छ भाइ बहिनीहरू? डाइरेक्ट, इन्डाइरेक्ट कस्तो हुन्छ? इन्डाइरेक्ट हुन्छ। ल रुक, म भनिदिँदैछु ल यसको बारेमा कस्तो हुन्छ अरे भन त।
Indirect.
Indirect.
अब Indirect डेभलपमेन्टको मिनिङ थाहा छ?
Direct. Indirect. Nine.
मैले भनेको थिएँ जस्तो लाग्यो।
Sir.
Indirect डेभलपमेन्टको मिनिङ थाहा छ?
Nine.
थाहा छैन। ल हेर, इन्डाइरेक्ट डेभलपमेन्ट भनेको के हो भन्दाखेरि डाइरेक्टली डेभलप हुँदैन भाइ बहिनीहरू। सुरुमा लार्भल स्टेज हुन्छ, त्यसपछि के हुन्छ भन?
Pupa.
Pupa हुन्छ, त्यो भनेको किरा फटेङ्ग्रामा हुन्छ। तर हाम्रो भाइ बहिनीहरू एकिनोडर्माटामा के हुन्छ? लार्भल स्टेज हुन्छ। लार्भल स्टेजदेखि हाम्रो फेरि के हुन्छ? हेर यहाँनिर सुरुमा एक नम्बरमा के हुन्छ? लार्भा हुन्छ। त्यो लार्भा कस्तो हुन्छ भाइ बहिनी थाहा छ? एसिमेट्री हुन्छ। सुरुमा एसिमेट्रिकल लार्भा हुन्छ, त्यसपछि बाइलेटरल लार्भा बन्छ भाइ बहिनीहरू। कस्तो लार्भा बन्छ?
Bilateral larva.
Bilateral symmetrical larva बन्छ। यो पछि तिमीहरूले पढ्नुपर्छ है, डेभलपमेन्ट पढ्यो भने। ल हेर, बाइलेटरल सिमेट्रिकल लार्भा। अनि त्यसपछि भाइ बहिनीहरू के हुन्छ? मेटामर्फोसिस हुन्छ। के हुन्छ अरे?
Metamorphosis.
Metamorphosis.
मेटामर्फोसिसको मिनिङ थाहा छ?
Yes, sir.
हो, के हुन्छ भन? वान फर्म चेन्ज भएर एडल्ट फर्ममा चेन्ज हुन्छ।
Adult हुन्छ।
भनेपछि 4 नम्बरमा के भयो भन?
ट्रान्सफर्मेसन हुनु।
ट्रान्सफर्मेसन हुन्छ। ट्रान्सफर्मेसन भनेको के हो? One form to another form हो कि नै?
Yes, sir.
Yes, sir. Yes, sir.
अनि रेडियल
एनोदर फर्ममा है चेन्ज हुन्छ। अनि भाइ बहिनीहरू लार्भा छ नि, अब फ्रिली स्विमिङ गर्छ हेर, फ्रिली स्विमिङ है लार्भा बन्छ है, लार्भा बन्छ। अनि त्यसपछि हाम्रो स्विम गर्छ, अनि त्यसपछि डेभलप भएर हाम्रो एडल्ट बन्छ भाइ बहिनीहरू। के बन्छ? एडल्ट बन्छ है। ल भनेपछि हाम्रो के हुने भयो भन? इन्डाइरेक्ट डेभलपमेन्ट हो कि नै?
हो।
हो। भनेपछि आजदेखि याद गर्ने, एकिनोडर्माटामा के हुन्छ? इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ। ल
Yes, sir.
ल अब बिर्सिहाल्यो भने कहिलेकाहीँ ईबाट एकिनोडर्माटा, आईबाट इन्डाइरेक्ट, मिल्दो मिल्दो छ कि नै भन?
छ।
Yes, sir.
हो। ल ल ठिक छ। अब हेर अर्को question, the larval stage of Echinodermata show. लौ मैले हेर भर्खर भने, भन के हुन्छ
No symmetry.
No symmetry.
answer भन।
Symmetry.
No symmetry.
No
Bilateral.
No symmetry.
Bilateral symmetry.
Bilateral symmetry, B number.
Bilateral symmetry.
Sir no छ नि पहिला एसिमेट्री।
7 नम्बरको क्वेसन भाइ बहिनीहरू, कति नम्बरको भन्दैछु? 7 नम्बरको, the larval stage of Echinodermata भाइ बहिनीहरू, लार्भल स्टेज
एसिमेट्री।
Asymmetry.
Asymmetry. अब हेर लार्भल स्टेजमा मैले के भने भाइ बहिनीहरू, दुईटा लार्भल स्टेज भने। सबभन्दा सुरुमा सेल बन्दाखेरि एसिमेट्री भने, अनि त्यसपछि त्यो एसिमेट्री लार्भा केमा चेन्ज हुन्छ भन त?
Bilateral symmetry.
Bilateral
Bilateral.
Bilateral सिमेट्रीमा change हुन्छ। भनेपछि यहाँ हेर त एन्सरमा यदि अप्सन नम्बर ई पनि दिएँ मैले, के भने बोथ ए एन्ड बी भन्दा के हुन्थ्यो एन्सर भन?
Both A and B.
Both
Four.
Both A and B हुन्थ्यो होइन। तर यस्तो त छैन भनेको बेस्ट एन्सर दिनुपर्छ, प्रायोरिटी दिनुपर्छ। भनेपछि हाम्रो एकिनोडर्माटा आफैमा के हो भन त? रेडियल सिमेट्री हो कि नै भन?
हो।
रेडियल सिमेट्री हो। भनेपछि कति धेरै सिमेट्री छ हेर त। भनेपछि लार्भल स्टेज त योभन्दा क्लोज है, योभन्दा क्लोज अप्सन छान्नुपर्छ। भनेपछि रेडियल सिमेट्रीको क्लोज बाइलेटरल हो कि एसिमेट्री हो भन? हो।
Bilateral.
भनेपछि के हुन्छ एन्सर भन त? अब मोर प्रायोरिटीको क्वेसनहरू यस्तो त अहिले नआउला, तर पछि पछि यस्तै Question आउँछ भाइ बहिनीहरू, एकदम पुरै सोच्ने खालको।
Bilateral symmetry.
भनेपछि के हुन्छ भन?
Bilateral.
Bilateral symmetry.
Bilateral symmetry. अनि थाहा छ भाइ बहिनीहरू, एसिमेट्री बहुत कम समयको लागि हुन्छ, पछि गएर यो चेन्ज भएर हाम्रो के बनिहाल्छ भन त? बाइलेटरल सिमेट्री बनिहाल्छ है। ल अब हेर अर्को, locomotion in echinoderms is done by
Tube feet.
Tube
Tube feet.
Tube feet है, ट्युब फिटले के गर्छ? लोकोमोसन गर्छ। ल अर्को हेर, echinoderm have digestive system that is
complete.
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 हो, कम्प्लिट। हेर न हाम्रो फाइलम नन कोडेटको लास्ट क्लास हो, डाइजेस्टिभ सिस्टम पुरै कम्प्लिट भइसकेको हुन्छ है। ल अर्को हेर, echinoderms are
Triploblastic.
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 Triploblastic. ल यसमा कुनै कन्फ्युजन छैन। अब हेर फाइलम भाइ बहिनीहरू, अर्को कुन आयो फाइलम हेर त, एकदम इम्पोर्टेन्ट फाइलम आयो,
No.
Chordata.
Chordata. अब हेर the notochord in chordate is a
North.
Nerve cord.
Supportive rod.
nerve cord त भाइ बहिनीहरू, नर्भ कर्ड केले दिन्छ बिर्सिसक्यौ
Supportive cord.
भाइ बहिनीहरू? चारवटा मलाई पहिले त्यो भन। नोटोकर्ड भयो, अर्को भन के हुन्छ?
Nerve cord त त्यो हुन्छ नि डर्सल हलोले दिन्छ यो सपोर्टिभ रड।
हो भेरी गुड, के हुन्छ भन त? Dorsal Hollow nerve cord है, डोर्सल हलो नर्भ झुक्किन्छ भाइ बहिनीहरू, झुक्किन्छ।
Dorsal hollow.
हेर डोर्सल हलो नर्भ कर्ड हुन्छ अनि अर्को नोटोकर्ड हुन्छ, यो दुईटामा धेरै झुक्किन्छ, त्यही भएर याद गर्ने। अर्को के हुन्छ? फेरेन्जियल गिल स्लिट हुन्छ, फेरेन्जियल गिल स्लिट। अर्को के हुन्छ भाइ बहिनीहरू distinguishing feature?
Post anal tail. Post anal tail.
Post.
हो पोस्ट एनल टेल। ल हेर त एनल टेल भनेपछि नोटोकर्डले त हाम्रो भर्टिब्रल कोलम दिने होइन भाइ बहिनीहरू, त्यो रड लाइक स्ट्रक्चर हुन्छ अनि त्यसलाई हाम्रो के हुन्छ? भर्टिब्रल कोलम। सुरुमा त के हुन्छ? नोटोकर्ड रड लाइक स्ट्रक्चर हुन्छ कि नै? हुन्छ। अनि डोर्सल हलो नर्भ कर्डले हाम्रो हो त्यो भर्टिब्रेटको बिचमा हाम्रो के दिन्छ? ब्रेनदेखि निस्केको स्पाइनल कर्ड दिन्छ कि नै?
Yes sir.
हो हाम्रो नेपालीमा के भन्छ स्पाइनल कर्डलाई? स्नायु भन्छ होला होइन। ल हेर भनेपछि the notochord in chordate is भन, रड हो कि नै?
Supportive rod.
हो सपोर्टिभ रड है, सपोर्ट गर्ने काम गर्छ। ल हेर नर्भ कर्ड नभन्ने भाइ बहिनीहरू, नर्भ कर्डको लागि के छ? डोर्सल हलो नर्भ कर्ड छ है। ल अर्को हेर, which of the following is a feature of chordates?
Notochord.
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 Notochord. हेर न डिस्टिङ्विसिङ फिचर त चारवटा छ भनेपछि नोटोकर्ड is the answer है। The dorsal nerve cord in chordate is, भाइ बहिनीहरू डोर्सल नर्भ कर्ड कस्तो हुन्छ?
Hollow and dorsal.
Hollow and dorsal.
Hollow and dorsal.
हेर न यो क्वेसन बनाउने मान्छेले के खाएको थियो भन त? रक्सी खाएको थियो। आधा आधा एन्सर त क्वेसनमै दिइहालेको छ, हो कि नै भन?
हो।
Yes, sir.
हो भनेपछि तिमीहरूलाई जान्नुपर्ने मात्र के हो?
Hello.
हलो हो।
Hollow.
अब भाइ बहिनीहरू क्वेसन बनाउने मान्छे त त्यस्तै थियो। अब जो मान्छेले यो भेन्ट्रल भन्ने एन्सर दिन्छ त्यसलाई के भन्न सकिन्छ भन त?
No sir.
हो, यो त सिधै काँटा भइहाल्यो। अब झुकिन सक्छ यो दुईटामा, हल्लो हुन्छ कि सोलिड हुन्छ, के हुन्छ भाइ बहिनीहरू भन?
Hollow.
है ल ल भेरी गुड। ल अर्को हेर, the pharyngeal gill slit are present in
At least some stage of all.
हो भनेपछि हेर न, हाम्रो distinguishing feature of the chordates हो, तर हरेक स्टेजमा चारवटा पाउँछ पाउँदैन, यो चारवटा कुनै न कुनै स्टेजमा चाहिँ हुनै पर्छ, हो कि नै भन त? हो भनेपछि के हुन्छ एन्सर भन?
At least some stage of all chordates.
हो ल यो चाहिँ हुनै पर्छ है। ल अब हेर अर्को हेर, which of the following is a sub phylum of Chordata. अब मैले कोडाटाको क्लासिफिकेसन भनेको थिएँ मस्तसँगले।
Vertebrata.
Vertebrata. ल यहाँ हेर त, झुक्याउन पनि दिएको रहेन रहेछ। हेर त, अरू एन्सरहरू दिँदा हुन्थ्यो, यहाँ त झुक्किने पनि चान्स छैन। यिनीहरू त सब के हो, नन कोडेट हो कि नै?
Invertebrate.
हो भनेपछि भर्टिब्राटा। अब हेर अर्को क्वेसन हेर, भर्टिब्रेट्स have
Vertebral column.
Vertebral column.
हो के हुन्छ? भर्टिब्रल कोलम हुन्छ हैन?
Yes sir.
ल हेर भर्टिब्रल कोलम। अब हेर अर्को क्वेसन हेर, ल यसलाई ठुलो गर्न देऊ। ल
यो
टचै भयो, यो भइसक्यो।
अघिको क्वेसन छ सर।
यो कोडेट एक्जिबिट यो पनि भयो।
हैन सर, यो
यो भएको छैन,
ठुलै भइरहेको छैन त, एकैछिन ल। ल ठुलो भएन भाइ बहिनी, देखिरहेको छ?
Yes sir.
Okay ल अब देखियो। ल पढ त, फर्स्ट क्वेसन देखियो कि नै तिमीहरूलाई?
Chordates exhibit which type of symmetry?
कोडेट्समा भाइ बहिनीहरू हामी मान्छेमा
Bilateral.
Bilateral symmetry है। ल which of the following is an invertebrate chordate भन। भनेपछि यसमा दिमाग लगाऊ भाइ बहिनीहरू, न पुरै कोडाटा छ न पुरै नन भर्टिब्राटा छ।
Frog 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 frog
frog त भाइ बहिनीहरू एम्फिबियामा पर्यो नि। ल दिमाग लगाऊ ल।
Amphibia A number.
एम्फियोक्सस भाइ बहिनीहरू हेर न, मैले एम्फियोक्सस कहाँ पढाएको थिएँ बिर्सियौ? हेर त, हाम्रो जहाँ एकिनोडर्माटा छ, एकिनोडर्मा के छ? एकिनोडर्माटा। एकिनोडर्माटादेखि बिचमा डाइरेक्ट भर्टिब्राटा थोरै छैन नि। त्यसको बिचमा हाम्रो मैले पढाएको थिएँ कि थिइनँ क्लासहरू भन त, प्रोकोडेट्सहरू पढाएको थिएँ नि। हो त्यसमा के हुन्छ भने एम्फियोक्ससहरू इक्जाम्पल हुन्छ, फेरि गएर हेर्ने है। त्यो न पुरै भर्टिब्राटा हो न त्यो पुरै एकिनो अथवा नन भर्टिब्राटा, न पुरै नन भर्टिब्राटा हो, बिचको भनेपछि के हुन्छ भन त? एम्फियोक्सस। अब हेर न, फ्रग त हाम्रो केमा पर्यो? एम्फिबियामा। एम्फिबियामा भनेपछि यसमा त भर्टिब्रेट त हुन्छ नि भाइ बहिनीहरू, पुरै पिसेज एम्फिबियाहरू त के हो भन त? हो है। अनि हेर सार्क, सार्क त हुने पुरै फिसमा पर्यो। अनि हाम्रो स्नेक हेर भाइ बहिनीहरू, स्नेकले यसरी हाम्रो टोक्ने बेलामा टक्क माथि उठाउँछ भनेपछि यसमा पनि के हुन्छ? हुन्छ, सबैमा हुन्छ। भनेपछि इनभर्टिब्रेट पनि भनेको छ, कोडेट पनि भनेको छ, भनेपछि बिचको भन्नु पर्यो तिमीहरूले। भनेपछि के हुन्छ एन्सर? एम्फियोक्सस है। अब हेर, which class of vertebrate has a cartilaginous skeleton?
D number.
अब हेर भाइ बहिनीहरू, कार्टिलाजिनस स्केलेटन मैले के भनेको थिएँ भन्दा भर्टिब्रेटमा हाम्रो स्केलेटन केले बनेको हुन्छ? बोन र कार्टिलेज हो कि नै भाइ बहिनीहरू भन त? के हुन्छ? बोन हुन्छ अनि हाम्रो कार्टिलेज हुन्छ। अब हेर त कार्टिलेजको अब बोन ओस्टियो, बोनको स्टडीलाई हामीले के भन्छौँ भन त?
ओस्टियोलोजी।
ओस्टियोलोजी, बोनको स्टडीलाई ओस्टियोलोजी भन्छौँ। अनि हाम्रो हेर त कार्टिलेजको स्टडीलाई हामीले के भन्छौँ भन?
कन्ड्रिक्थाइ।
कोन्ड्रोलोजी। के अरे भन त?
कोन्ड्रोलोजी।
अनि फिसको स्टडीलाई के भन्छौँ भन?
इक्थोलोजी।
इक्थायोलोजी।
भनेपछि नाममै हेर न, कोन्ड्रोलोजी भनेको कार्टिलेज भनेपछि यहाँ के मिल्ने भयो भन त? कोन्ड्रो कार्टिलेजसँग के मिल्छ भन?
कन्ड्रिक्थाइज।
हो, कोन्ड्रिक्थाइस भनेपछि यसरी लगाउने कोन्ड्रिक्थाइस है, सी नम्बर। ल अब हेर अर्को हेर, यो सानो भयो त सबै फिगर पख ल। ए ल अब मात्रै ठुलो भयो। ल हेर त म ठुलो गरिदिएँ यसलाई। ल
जा सर, एन्सर छ यसमा।
एन्सर छँदैछ।
ओ अनि आँखा चिम्ल गर्नु पर्दैन त
अहिले।
लु एन्सर अब आँखा चिम्म गर त। ल पहिले ठुलो गर्न देऊ। ल यहाँ पनि एन्सर रहेछ। ल हेर अब यहाँ एन्सर छ भने म के गर्नु पर्यो, सुरुमा ठुलो गर्छु। ल हेर, ए ठुलो गर्ने बेलामा आउँदो रहेछ होइन एन्सर। ल ल खोल भाइ बहिनीहरू आँखा खोल।
Yes sir.
छँदै।
ल हेर हामी कहाँसम्म थियौँ, यहाँसम्म पढ्यौँ होइन। ल भनेपछि ठुलो फिगर गर्दा आफै एन्सर आउँछ। पहिले म के गर्छु, एन्सर भन्छु अनि फिगरलाई ठुलो गर्छु। ल भन, which group of vertebrate lay shelled egg on land भन।
रेप्टाइल्स।
रेप्टाइल्सले हाम्रो के गर्छ एगलाई?
जमिनमा दिन्छ।
हो जमिनमा। हेर न कति दह्रो हुन्छ भाइ बहिनीहरू यसको। अब हेर, which of the following animal has a four chamber heart भाइ बहिनीहरू, four chamber.
Pigeon.
Pigeon.
Pigeon. हेर न एप्समा फोर चेम्बर हुन्छ है, फ्रगमा थ्री चेम्बर हुन्छ, लिजार्डमा 3.5 चेम्बर हुन्छ, फिसमा 2 चेम्बर हुन्छ होइन। ल अब हेर, mammals are distinguishing by the presence of Special feature भन, मेमोरी ग्ल्यान्ड।
Mammary gland.
यहाँ डायफ्राम हुँदा के लेख्थ्यो भन त? डायफ्राम पनि लेख्नु पर्थ्यो हो कि नै?
Yes.
अब हेर, दुवै हुन्थ्यो, दुवै हुन्थ्यो है, दुवै हुन्छ, मेमोरी ग्ल्यान्ड र डायफ्राम दुवै हुन्थ्यो। अब हेर, एम्फिबियन युज प्रायोरिटी मेमोरी ग्ल्यान्डलाई। ल
ठिक छ।
Okay, amphibians use which organ for respiration?
Skin and the lungs.
एम्फिबियनले भाइ बहिनीहरू
Skin.
Skin and lungs.
B number.
हेर न, गिल्स पनि त हुन्छ, गिल्सले पनि गर्छ, स्किनले पनि गर्छ, लङ्सले नि गर्छ भने चाहिँ के हुन्छ एन्सर भन?
Both B and C.
Both B and C. ल हेर, अनि हाम्रो fishes belonging to class Osteichthyes have भन।
Bones, skeleton.
हो, हामीले अघि के भनेको थियौँ हेर, यहाँनिर फिसेजलाई पनि डिभाइड गरेको छ ओस्टियोक्थाइस र कोन्ड्रोक्थाइसमा, भनेको कार्टिलाजिनस फिस र बोनी फिस भनेर डिभाइड गरेको छ है। त्यसको इक्जाम्पलहरू पनि छ, तिमीहरूले एकपल्ट हेरिहाल्ने ल।
Yes sir.
ल ओके, भनेपछि के हेर्ने भन्दाखेरि हाम्रो बोनी फिस, बोनी फिस अनि हाम्रो कुन फिस, कार्टिलाजिनस फिसको जस्ट इक्जाम्पल हो। इक्जाम्पल तिमीहरूले हेरिहाल्ने एकपल्ट। भनेपछि यसमा belonging to class osteo, osteo भन्ने बित्तिकै के हो भन त? बोन हो कि नै? हो, भनेपछि बोनी स्केलेटन। ल 18 नम्बर क्वेसन हेर।
Apes. Apes.
Which class of vertebrate is characterized by feathers भाइ बहिनीहरू?
Mammal.
Apes. ल अर्को हेर, अर्को हेर, which vertebrate group includes animal with external ear?
Mammalia.
Mammalia. अब हेर, urochordates are also known as
Also
urochordates are, हेर न युरोकोडेट कहाँ पढेको थियो? ल तिमीलाई मैले यो लेखाएको छैन, त्यही पनि दिमाग लगाएर भन त।
A number.
सबैको ए हो।
प्रोटोकर्डेटामा पर्छ नि।
हो, युरोकोडाटा हेर त, युरोकोडाटा, सेफालोकोडाटा अनि बल्ल बल्ल के आउँछ भन?
एग्नाथा।
भर्टिब्रेटा। अनि बल्ल भर्टिब्राटा अनि एग्नाथा आउँछ। Very good. अब हेर त भाइ बहिनीहरू, एम्फिबियन्स त हाम्रो सबै केमा पर्छ? जमा पर्छ हो कि नै? नाथोस्टोमाटामा। अब हेर, एम्फिबिया, फिसेज, म्यामल्स यिनीहरूको त्यस्तो युरोकोडाटा भन्ने छ छैन। भनेपछि एन्सर के हुने भयो भन त?
Tunicate.
हो, भनेपछि आजदेखि के याद गर्ने, युरोकोडाटाको अर्को नाम के हुने रहेछ भन त?
ट्युनिकेट।
हो, ट्युनिकेट्स हुँदो रहेछ अर्को नाम। हेर ल, अब हेर, which of the following is jawless fish भाइ बहिनीहरू? ज नभएको फिस चाहिँ कुन होला? सार्क भाइ बहिनीहरू, यस्तो खतरनाक दाँत हुन्छ भनेपछि दाँत भइसकेपछि ज पनि हुन्छ होइन?
ल्याम्प्रे।
हो। अब हेर त, ल्याम्प्रे, ट्युना, रोहु। अब यिनीहरू माछा खाने मान्छेलाई थाहा हुन्छ, रोहु माछाहरूमा नि
Lamprey. Tuna.
रहु।
हुन्छ है। यो ल्याम्प्रे भन्नेमा के हुँदैन?
रौमा हुन्छ, ट्युनामा।
Lamprey.
Jawless fees है।
Lamprey.
ल्याम्प्रे है। ल हेर, अर्को हेर, birds excrete nitrogenous waste in the form of. अब भाइ बहिनीहरू हेर, एक्सक्रिटरीको कुरा गरो, मैले तिमीहरूलाई 2 मिनट एक्सक्रिटरीको कुरा गर्दैछु।
In the form of
हेर भाइ बहिनीहरू, हाम्रो एक्सक्रिटरी सब्सटेन्स के हो भन त?
Urea.
Urine हो कि नै?
Urea.
हो, युरिन।
Yes, sir.
युरिनभित्र के हुन्छ भाइ बहिनीहरू?
Uric.
Urea.
Urea.
Yeah,
यो युरिया के हुन्छ?
urea.
हाइली टक्सिक हुन्छ भाइ बहिनीहरू। के हुन्छ?
Highly toxic.
highly toxic.
Highly
Highly.
Toxic हुन्छ।
toxic.
त्यही भएर भाइ बहिनीहरू के हुन्छ भन्दा युरिया सेक्रिसनको लागि पानी चाहिन्छ क्या भाइ बहिनीहरू। के चाहिन्छ भन त?
पानी।
पानी। यो जब हाइली टक्सिक सब्सटेन्स पानीमा घुल्छ अनि न लेस टक्सिक हुन्छ, हो कि नै?
Yes, sir.
हो। भनेपछि तिमीहरूले आजदेखि के लोजिक लगाउने थाहा छ? जो जो पानीमा बस्छ नि भाइ बहिनीहरू, ह्युमन अथवा ह्युमन बाहेक जो जो पानीमा बस्छ तिनीहरूले कुन कुन एक्सक्रिसन गर्छ भन्दाखेरि के लगाइदिने थाहा छ? युरिया अथवा के लगाइदिने?
Urea.
Ammonia. के अरे?
Ammonia.
Ammonia.
Ammonia. Ammonia पनि के हुन्छ? हाइली टक्सिक हुन्छ है पानीमा बस्ने यो एमोनिया लगाइदिने भाइ बहिनीहरू। अनि जो जमिनमा बस्छ नि भाइ बहिनीहरू, जमिनमा त्यो हाम्रो मान्छे बाहेक जो जमिनमा बस्छ, हेर न अब हेर त, हाम्रो जस्तो चरा भाइ बहिनीहरू, चरा बर्ड्स, बर्ड्सले भाइ बहिनीहरू पिसाब र टोइलेट एकै ठाउँमा गर्छ, हो कि नै भन त?
हो।
हो। अब हेर, अब यसको एक्सक्रिसनको लागि अब हेर, त्यत्रो हाम्रो सोलिड एक्सक्रिसन गर्छ भनेपछि एक्सक्रिटरी सब्सटेन्स के हुनुपर्छ भन? लेस टक्सिक हुनुपर्छ। के हुनुपर्छ?
Less toxic.
Less toxic.
Less toxic. अनि यो लेस टक्सिक के हुन्छ थाहा छ? युरिक एसिड भाइ बहिनीहरू। युरिक acid चाहिँ हेर न, कहिलेकाहीँ चराहरूले हाम्रो सर्टमा, हाम्रो मुखमा कहिलेकाहीँ टोइलेट गर्छ कि नै?
Uric acid.
Yes.
हो, गर्छ, गरेको पनि होला कतिको, होइन? ल हेर, अनि पोलेको छ भाइ बहिनीहरू भन त, पोलेको छ स्किन?
No, sir.
छैन।
होइन नि, त्यो धुँदाखेरि गइहाल्छ होइन? त्यही भएर एकदम लेस टक्सिक हुन्छ भाइ बहिनीहरू। भनेपछि birds excrete nitrogenous waste in the form of, के को फर्ममा एक्सक्रिट गर्नुपर्छ भन त?
Uric acid. Uric acid.
Uric acid.
Uric acid. अनि हेर न, एमोनिया हाइली टक्सिक हुन्छ भाइ बहिनीहरू। के हुन्छ?
Highly toxic.
Highly toxic. तिमीहरूले छुने बित्तिकै तिमीहरूको छाला जलिहाल्छ भने चाहिँ यो कसले गर्छ भने एक्वाटिक एनिमलले। कसले?
Aquatic animal.
aquatic भर्टिब्रेट्स। ल, एक्वाटिक भर्टिब्रेट्स भनिदियो। ल, भर्टिब्रेट्स, ओके। ल, एक्वाटिक युरिया भनेको कसले गर्छ भाइ बहिनीहरू भन?
Human.
ह्युमनले है। ल, अर्को क्वेसनमा जाऊँ। In chordates the heart is always located. भन भन।
Sorry.
कोडेट्समा हार्ट अलवेज लोकेटेड। मैले यो भनेको छ, ठ्याक्कै यसरी नभने नि बुझाएको छ भन। ल, मैले के भनेको थिएँ भन्दा फेरि सम्झाइदिँदैछु, बिर्सेछु जस्तो छ। ल हेर, यहाँ के सम्झाउँदैछु भन्दा एउटा हाम्रो भेन्ट्रल हुन्छ होइन, अर्को भनेको हाम्रो डोर्सल हुन्छ भाइ बहिनीहरू। यहाँ हाम्रो कहाँ छ क्वेसन, कहाँ छ? कोडेट्स भनेपछि हामी पनि कोडेट्स हो कि नै भन त?
Yes, sir.
हो।
हो। भनेपछि तिमीहरूले आफ्नै इमेजिनेसन गर्ने। अब हेर, भेन्ट्रल भनेको मैले भुँडीतिर भनेको थिएँ कि नै भन त? भीबाट Ventral, भीबाट भुँडी, याद आयो?
Yes, sir.
अनि डोर्सल, डोर्सल भनेको ढाड भनेको थिएँ कि थिएन भन?
Yes, sir. ढाड भन्नुभयो थियो।
अब मुटु, तिमीहरूको मुटु भाइ बहिनीहरू, तिमीहरूको त्यो प्यारो प्यारो मुटु कता हुन्छ? ढाडतिर हुन्छ कि छातीतिर हुन्छ? भुँडीतिर भन।
छाती।
छाती।
छातीतिर भने चाहिँ भेन्ट्रल्ली हुन्छ कि डोर्सल्ली भन त?
Ventral.
Ventral.
भेन्ट्रल्ली। थाहा छ नि होइन? कन्फ्युजन छैन नि?
No sir.
No है। हेर त, मुटुमा कक्कलाई तिमीहरूले सजाएर राखेको हुन्छ अनि त्यति थाहा भएन भने बिजोग हुँदैन भन। ल हेर, भनेपछि के हुन्छ कोडेट्समा भन त?
Ventral.
Ventral. Ventrally.
भेन्ट्रल्ली है, भेन्ट्रल्ली हुन्छ, हाम्रो अगाडितिर हुन्छ नि त। तिमीहरूले मुटु छाम्ने बेलामा यस्तो हातलाई पछाडि ढाडतिर गरेर छाम्छौ कि अगाडितिरबाट छाम्छौ भन?
अगाडि।
अगाडि
हो, अगाडितिरबाट भनेपछि भेन्ट्रल्ली हुने भयो। कन्फ्युजन छ अब?
छैन।
No.
No, sir.
ल, अब हेर अर्को क्वेसन।
Which group of animal is viviparous?
Mammal.
Mammals.
Mammalia.
Mammal.
Mammals.
बच्चा जन्माउने म्यामलिया। ल भेरी गुड। ल अझै एउटा क्वेसन छ हेर, which structure is present in all chordate embryo भन। जति पनि कोडेटको इम्ब्रायो छ
Vertebral column.
Notochord.
भाइ बहिनीहरू,
Vertebral column.
Notochord. Notochord.
ल हेर दुईटा एन्सर आयो, के के आयो? भर्टिब्रल कोलम र नोटोकर्ड आयो। भाइ बहिनीहरू भर्टिब्रल कोलम इम्ब्रायोमा हुन्छ कि हाम्रो एडल्ट भएपछि हुन्छ भन?
Adult.
Adult भएपछि।
भर्टिब्रल कोलम त यो पछाडिको हड्डी हो नि त, यो पछाडिको हड्डी कहाँ इम्ब्रायोमा हुन्छ त? यो जब इम्ब्रायो ठुलो भइसक्छ अनि हुन्छ। तर नोटोकर्ड हेर न, जुनसुकै इम्ब्रायोमा हुनुपर्छ कि नै भन त?
Yes, sir.
पर्छ। किन भन न? क्यारेक्टरिस्टिक फिचर हो कि नै भन?
हो।
हो।
हो, क्यारेक्टरिस्टिक फिचर है, युनिक फिचर हो नि त कोडेटको, डिस्टिङ्ग्विसिङ फिचर हो भने चाहिँ एन्सर के हुने भयो?
Notochord.
Notochord.
नोटोकर्ड। ल हामीले ठ्याक्कै सक्यौँ हेर, आज 50मा छोड्ने भ्याइनँ मैले, तर क्वेसन चाहिँ सक्यो। यहाँसम्म पुरै मजाले बुझ्यौ?
Yes, sir.
Yes, sir.
ल अब एन्सरहरू अब मैले ठुलो गर्दा पनि के हुन्छ, एन्सर देखिए पनि केही फरक पर्दैन होइन? ल हेर, तर टिक लगाएको चाहिँ हटेछ, केही छैन, मैले यसरी नै पठाइदिन्छु ल तिमीहरूलाई पिडिएफ।
हुन्छ Sir, हुन्छ।
Yes, sir.
यसरी हल्का बुझाउँदा पनि के के।
ओके, भनिसकेपछि क्लियर छ होइन यहाँसम्म? अब क्वेसन सोधेँ क्या भाइ बहिनीहरू, तिमीहरूलाई क्वेसन सोध्नु छ मलाई।
अँ सर।
ल
Sir.
ल हेर त, अब तिमीहरूको के के बाँकी छ भन त मलाई, सिस्टममा के के बाँकी छ भन त?
हाम्रो सिस्टममा फङ्गाई।
फङ्गाई बाँकी छ भाइ बहिनीहरू तिमीहरूको? ओके ल फङ्गाई पढाउने।
Yes, sir.
ओके फङ्गाई बाँकी छ। अरू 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 कुन टपिक बाँकी छ? ब्याक्टेरिया भइसक्यो?
मायोपोटाहरू भयो सर।
होइन, भएन
भइसकेको छ।
एकजनाले भन।
भाइरस भयो।
छैन।
हजुर, ब्याक्टेरिया भएको छ कि नै?
ब्याक्टेरिया
नाइ।
भएको छैन।
मायोपोटाहरू भएको छ।
ब्याक्टेरिया भएको छ, ल ठिक छ। भनेपछि अब फङ्गी बाँकी भयो, अनि सर्कुलेटरी सिस्टम भाइ बहिनीहरू भयो?
छैन।
भइसक्यो।
भएको छैन।
लौ कतिले छ कतिले छैन भन्छ।
ओपन क्लो।
ल ठिक छ, म अब सरलाई सोध्छु, अनि सरलाई सोधिसकेपछि के के भन्नुहुन्छ अनि पढाउँछु, ठिक छ?
भइसक्यो।
Yes, sir.
भनेपछि अर्को क्लासको मैले टपिक भनिनँ ल, म जे पनि पढाउन सक्छु, ठिक छ?
ल।
Yes, sir.
Sir.
Okay.
Okay ल, भनेपछि आजलाई यति गरौँ है।
ओम सरको क्लास अब हुँदैन।
ल आजलाई यति नै गरौँ, हुन्छ भाइ बहिनीहरू?
हुन्छ Sir.
Yes, sir.
Okay, सबैलाई bye bye.
Bye bye.
Bye bye, sir.
Bye.
Thank you, sir.
ल thank you.